Hi guys, welcome back to Mingwasias Vlogs. टक्क लगाएर अब जानुपर्छ होला। अहिले टक्क ल्याएर 4 बजेर 48 मिनट भएको रहेछ। टक्क लगाएर सुतायो भने एकदम राम्रो भयो। अब चाहिँ बिस्तारै बिस्तारै हिँड्दै अब ठाउँहरूसम्म गएर त्यहाँबाट गाडी भयो भने गाडीतिर अब सल्लीतिरसम्म सल्ली जानुपर्ने हुन्छ। तपाईँहरूलाई मेरो यात्रामा चाहिँ सल्लीतिरसम्म लान खोजिरहेको छु। टक्क अनुहारसँग चट्ट धोएर अब चाहिँ सल्लेरीको यात्रा तयार गर्दैछु म अहिले पैँयाबाट टक्क लगाएर। अहिले बिहानको चाहिँ 5 बजीको अवस्था छ, सुनसान रहेछ गाइज। टक्क लगाएर हिँडिरहेको छु गाइज। अलिअलि चाहिँ मेरो जुत्ताहरू चाहिँ फोहोर भइसकेको अवस्था रहेछ। जस रमाइलो भइरहेछ बिहानको हिँडाइ है। मैले चाहिँ टर्च ल्याउनु खोजेको थिएँ, अब त्यो टर्च ल्याउनु हतारमा आएको लतार भन्ने जस्तो भयो। मोबाइलको बत्ती बालेर चाहिँ अगाडि बढिरहेको छु। भर्खर भर्खर यता पैँयाको पुलतिर हिँडिरहेको छु गाइज। टर्च नल्याएको कारणले गर्दाखेरि चाहिँ मोबाइल बाल्दा नि पुरा गाह्रो हुँदो रहेछ। मैले चाहिँ यो बाटो नहिँडेको कारणले गर्दा, बाटो कन्फ्युज भएको कारणले गर्दाखेरि म चाहिँ यो डोजर खनेको मुनि पनि बाटो गएको रहेछु। अहिले म यहाँबाट फर्केर चाहिँ फेरि अर्को बाटो जाँदैछु। फाइनल्ली रोडको बाटो आइपुगेको अवस्था छ गाइज। यहाँसम्म आउनुलाई चाहिँ मलाई अलिकति गाह्रो भएको छ। अनि राम्रो मैले मोबाइल मात्र बोकेको थिएँ सँगसँगै। मेरो टाइम चाहिँ लगभग आधी घन्टा जति आज वेस्ट भयो। फाइनल्ली म यता टक्क लगाएर यता चाहिँ चेन्ज भएछु। अब टक्क लगाएर आज चाहिँ अब यहाँबाट चाहिँ जिपको यात्रा हुन्छ सल्लेरीको लागि। यहाँ हाम्रो सागबहादुर दाई पनि यहाँ बस्नुभएको रहेछ। अब उहाँसँगै टक्क लगाएर जानेछौँ सल्लेरीतिर।
पोहोर त खानासाना नखाएर हो, अब यसपालि त खानासाना पनि खाइरहेको छैन होइन।
टक्क लगाएर चाहिँ अब हाम्रो चाहिँ यहाँ चाहिँ 10 बजेको अवस्था रहेछ। हाम्रो टक्क लगाएर अब खाना खान्छौँ। टक्क लगाएर खाना रेडी हुँदैछ। टक्क लगाएर चाहिँ अब चाहिँ खाना खानु पऱ्यो गाइज। टक्क लगाएर यो चाहिँ सुँगुर दाल अचार
हरियो खुर्सानी यता सेयर गर्नु होला।
यो चाहिँ ल अब खाना खाएर टक्क जान यो अलिअलि हुँदै जानुपर्छ। 4 वर्षको अन्तरालपछि सल्लेरीतिर आयो। लगभग थाम्राबाट चाहिँ 6 घन्टा जति लाग्छ हजुर। हिँडेर आउँदाखेरि जुत्ताको हालत यस्तो रहेछ गाइज। यो हामी माझमा हुनुहुन्छ सोलुखुम्बुका हिरो भाइहरू। हिरो भाइहरू कहाँ जानु लागेको?
ट्युसनबाट घर फर्केको।
ए अहिले इक्जाम चलिरहेको छ हिरोहरूको।
हजुर।
ल ल बेस्ट अफ लक।
हुन्छ, भ्लगको नाम भन्नु न।
मिङमा सिएस भ्लग्स।
मार्सियस।
मेरो हिरो भाइ चाहिँ पुरा चाहिँ किपरमा बसिरहेको छ। कस्तो महसुस भइरहेछ मेरो भाइलाई किपर बस्दाखेरि?
ए मलाई त मस्त दाइ,
मस्त हो। कति गोल छिराउनु लाग्यो अहिलेसम्म?
म एक पनि छिर्न दिएको छैन।
Good, good job,
च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
thank you very much.